हामी पार्टीको प्रतिनिधि हौँ, पार्टीको भएर सिएम साहबको रिप्रेजेन्टेटिभ हामीले आफ्नो एरिया सम्हालेर काम गर्छ भने उहाँहरू आक्रोश भएर आएको छैन, उहाँहरू मन दुखाइ भएर आएको छ। हामीले उहाँले सम्झाइ बुझाइ गरिसक्नु भएको छ र उहाँहरूको एउटै मात्रै गुनासो छ, होइन सर हामी तपाईँको कुरा सुन्यौँ है, तपाईँले बारम्बार हामीले राम्रो गुड सजेसन दिन्छ। हाम्रो पिपन सरले, चेयरम्यान साहबहरूले, ओएसडी साहबहरू लाचेन मङ्गनमा जति पनि नियुक्ति बनाउनु भएको छ उहाँहरूको कुरा पनि सुन्यो हामीले, डिसी साहबको कुरा पनि सुन्यो, सिएस साहबको कुरा पनि सुन्यो, रोड मन्त्री साहबको कुरा पनि सुन्यो, हामी सबैको कुरा सुन्यो। हामी ठिकै छ सर तपाईँले गर्नुहुँदैछ, तरै पनि हामीले सिएम साहबकोबाट पनि हामीले एक दुईवटा बात कुरा सुनिहाल्छु भनेर उहाँहरू भनेर आउनुभएको छ। त्यो कुनै पनि एग्रेसिभ र एकदमै निरोष क्रोधी भएर यहाँ हाम्रो बिचमा आएको छैन। र हामीले जति पनि यहाँ पिपन साहबहरू हुनुहुन्छ है, हामीले राम्रो हो, तर उहाँहरूले धेरै खोला नाला पार गरेर पानी सानी एकदमै पार गरेर आउनु भएको छ, ठिकै हो। र हामीले सिएम साहबलाई आज हामी एपोइन्टमेन्ट माग्दैछु र सिएम साहब आज कुनै कारणले गर्दा सोरेङमा ऊ आफ्नो कुनै त्यहाँ डिजिज भएकोले गर्दाखेरि डिजिज त्यहाँ उहाँ जानुभएको छ है, एक्सपायर भएको त्यहाँ जानुभएको छ भने उहाँ आउँदाखेरि हामी भोलि हुन्छ कहिले हुन्छ त्यसरी मिलाउने छु। किनभने भोलि हाम्रो फेरि प्राइम मिनिस्टर म्याडम पनि आउने, एकदम सरी प्रेसिडेन्ट म्याडम पनि आउने हाम्रो त्यो छ र त्यसले गर्दाखेरि सायदै त्यो कसरी हुन्छ हामी मिलाउने छु भनेर हामी
सर यो अब यो उहाँहरू दुःखी भएको, उहाँहरू हेरेस भएको छ सर, लगभग सर 2-3 वर्ष भइसक्यो सर है सर, जबदेखि माथि फ्लड आएको 2007देखि 23देखि सर, 23देखि त्यहाँदेखि उता सर अहिलेसम्म सर कसको चाहिँ दोष भन्नु सर? अब ग्रेपले काम नगरेको कि सर, हाम्रो स्टेटबाट पछाडिबाट ठेलठाल नभएको कि सर, यो के भन्नुहुन्छ सर?
होइन। फेरि म तपाईँलाई याद दिलाउन चाहन्छु है, यो हामीले कसैले दोष लाउने छैन। हाम्रो दोषी हो त हाम्रो जग्गा नै दोषी छ, हाम्रो दोषी हो त हाम्रो त्यो स्ट्रक्चर, त्यहाँ ल्यान्डको प्रोफाइल, जोग्राफिकल ल्यान्डको प्रोफाइलै ठिक छैन। यदि त्यस्तो प्लेनहरू हो भने त यस्तो हुने थिएन। हामीले ग्रेभलाई भने पनि ओभरअल पुरै ग्रेभले पनि दोषी लाउने हामीले देख्दैनौँ। हाम्रो जमिनै त्यस्तो धसेर बसेको छ है, त्यस्तोले गर्दाखेरि मेन कस्ट त हाम्रो जमिनको माथि नै आउँछ। सेकेन्ड कुरा अब जसले एक्जिक्युट गर्छ उहाँहरूको पनि अलिक रेखदेखमा कम्ती साइड भएको जस्तो लाग्छ भने हामी जुन चाहिँ स्टेटले छ, हाम्रो स्टेटबाट जुन चाहिँ गर्नुपर्ने हाम्रो स्टेटबाट छ, त्यो स्टेटबाट चाहिँ भरपुर नगर्नुपर्ने गरिरहेको छ। फेरि म तपाईँलाई भन्न चाहन्छु, यो जति पनि हाम्रो यो लाइन हुन्छ नर्थ सिक्किमको, जतै मङ्गनदेखि उँभो है, जङ्गुको आधीभन्दा ज्यादा मेन रोडहरू छ, हाइवेहरू छ, यो सबै ग्रेभले टेकअप गरेको छ र ग्रेभले यो सबै एक्जिक्युट गर्छ। म तपाईँलाई सम्पूर्ण यहाँबाट जनाउन चाहन्छु र ग्रेभको माथि हुन्छ। हामी यो भन्दैछु, कुनै पनि यहाँ सिक्किममा पनि हेर्नुहोस्, तपाईँको रोड मन्त्रीको डिपार्टमेन्टको रोड मन्त्रीको चाहिँ यता हेल्थ मन्त्रीले गएर ओभर रुल गर्नु सक्छ? गर्नु सक्दैन नि त। लाइक वाइज त्यो ग्रेभले गर्दैछ भने हामीले गएर ओभर रुल गर्नु सक्दैन नि। त्यो तपाईँले मिडियाहरूले पनि तपाईँले स्पष्ट तपाईँलाई थाहा हुनुपर्छ, मिडियाहरूले पनि राइट कुरा कमेन्ट गरिदिनुपर्छ भने म रिक्वेस्ट गर्न चाहन्छु। यो गलत भयो र हामी कुनैले दोषी लाउँदैन। लाचेनपाले त साँच्ची सफर चाहिँ लाचेनपाले भएको छ। मैले भने लाचेनपा, not only Lachenpa, हामी ओभरअल सिक्किमको लागि दोषी भएको छ कि हाम्रो टुरिज्ममै बुझ्छ, टुरिज्मै ठिक छैन, हाम्रो सारा इन्डियामै बस्छ। हाम्रो इन्डियाको प्राइम मिनिस्टर सरले भन्नुहुन्छ भोकल फर लोकल होइन, त्यो आज कमी भइरहेको छ त्यो रोड नभएकोले गर्दा है। सिक्किममा पनि त्यस्तो भइरहेको छ भने हामी कसैले दोषी हामी लाउनु चाहन्न भन्न चाहन्छु।
सर भिलेज अघि नै साथीले सोधेको जस्तै भिलेज त भाइब्रेन्ट छ, तर पनि नेग्लेक्टै भएको जस्तै सर जनताहरू किन सर?
यहाँ कुनै पनि नेग्लेक्ट भएको छैन। जो प्रोजेक्ट आउनु छ तलबाट ढिलो भएर आएको छ र पछाडि रहेकोमा रोड कटअप भएकोले गर्दा हामी धेरै ब्याक छ। जति नै उहाँहरूले कोसिस गरेर हामी बिल्डिङ बनाउँछौँ भने मेटेरियल पुग्दैन, त्यो चाहिँ रोडको कारणले हो है। हामीले कुनै प्रकारको हामी त्यहाँ बिमारीमा उपचार गर्छु भने हेर्छ रोडको कारणले। र हाम्रो स्टेटको मेटरमा तपाईँले सोध्नुहोस्, हामी स्टेटको मेटरमा भन्न चाहन्छु। रोडको चाहिँ साँच्चै नै अघि नै भनेको ग्रेभको जुन चाहिँ छ, ग्रेभको कमिया कहाँ छ भने मेसिनरीमा उहाँको कमिया छ भनेर म यहाँबाट भन्न चाहन्छु।
16 जुलाईसम्म ग्रेफले बाटो जिपेबल सडक खुलाउने भनेर आश्वासन दिएको छ भन्नुहुँदै थियो, यसको सम्भावना कति लियो?
होइन, यसको माथि अल डिपेन्ड्स अपन ग्रेभको माथि छ। मैले त्यसमा टिप्पणी गरेर के हुन्छ जस्तो लागेन, किनभने एजुकेसन गर्ने नै उनीहरू हो है। उहाँहरूले आश्वासन दिनुभएको छ, हामी आशा राख्छौँ कि उहाँ त्यो बनाइदिया जाओस्। यदि उहाँले त्यो बनाएन भने फेरि पब्लिक एग्रेसिभ हुने सम्भावना देख्छन्, त्यति बेला हामीले पनि कन्ट्रोल गर्नु नसक्ला। भरे त्यसको माथि म त्यसको माथि टिप्पणी गर्न चाहन सक्दैन, किन उहाँ चाहिँ उहाँले गर्नुहुन्छ।
सर अहिले साथीले सोधेको जस्तै 16 जुलाई, तर रेनी सिजन अलरेडी स्टार्टेड छ सर, स्टार्ट भइसकेको छ सर है, हाम्रो पानी आउँदैछ सर। उहाँले भन्नुभएको जस्तै अब रोड तपाईँले भए राम्रो छैन अथवा हाम्रो ल्यान्ड माटो माथिको राम्रो छैन भन्नुभयो सर है, त्यसले गर्दाखेरि अब मनसुनले त सर पुरै बिगार गर्छ सर है सर, त्यसको बारेमा के छ तपाईँको?
होइन, मनसुनले त तपाईँको रोड प्रोफाइलै ठिक छैन, मैले भन्दैछु है, बार बार भन्दैछु। यस्तो गान्तोकको जस्तो यहाँ नाम्ची, यहाँ नाम्चीहरूको जस्तो छैन। वेस्ट रास नर्थ त साँच्चै नै हाम्रो जमिनै यस्तो छ है, त्यहाँ बिग्रिने छ है, त्यसमा तपाईँको के पनि हुनसक्छ। तर अब ग्रेपले अर्का गर्नु सक्छ भनेर भन्दैछ भने त्यसको म टिप्पणी गर्नु त्यो छैन। र यदि नभएको खण्डमा त्यहाँदेखि कुरा अर्कै आउँछ भने त अहिले मैले त्यसलाई ग्रेपले सक्छ सक्दैन भने म भन्न सक्छु, किनभने ग्रेपको कमिटमेन्ट हो त्यो, हाम्रो कमिटमेन्ट छैन।
नखुलाएको खण्डमा तपाईँहरूबाट पहल के हुन्छ?
हाम्रोबाट उहाँलाई पहल त्यहाँदेखि त्यति बेला के हुन्छ, हामी त्यति बेला डिसिसन लिनेछु। र ग्रेपले अब त्यहाँदेखि एक्जिक्युटिभ हुनसक्छ या ग्रेपले हुन सक्दैन, या त ग्रेपले कम्पनीलाई दिनुपर्छ भनेर हामीले के गर्नु सक्छ। र हामी झगडा गरेर मारपिट र हामी कुनै पनि भाइलेन्समा जाने छैन, किनभने लाचेन जुम्सा कहिले भाइलेन्समा गएको छैन, हाम्रो पार्टी कहिले भाइलेन्समा गरेको छैन भने हामी कुनै पनि भाइलेन्स गर्दैन। हामी योलाई सरेर गृहमन्त्रीलाई, हाम्रो सिएम साहबलाई त्यो गरेर हामी प्राइम मिनिस्टरलाई राखेर यो बरु ग्रेप फेलर भएको खण्डमा हामी कुनै पनि कम्पनी हामीले ल्याइदियो भने हामी रिक्वेस्ट गर्न सक्छौँ।